हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। र यो भिडियोहरुमा मैले गन्यापधुरा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले सञ्चालन गरेको आईसीटी तथा एआई सम्बन्धी क्षमता विकास तालिमको रिक्याप लिएर आइरहेको छु। र आजको यो भिडियोमा पनि मैले विद्यालय प्रशासन र विद्यालय कार्यका लागि अति महत्त्वपूर्ण टुल मेल मर्ज कसरी युज गर्ने र त्यसलाई कसरी त्यो सम्बन्धमा कसरी स्किलहरू जेनेरेट गर्ने भन्ने सम्बन्धमा यो भिडियो तयार गरिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर भिडियोको लाभ लिनुहुनेछ भन्ने आशा छ। अब यो मेल मर्ज अप्सन भनेको तपाईहरुले एकैचोटिमा धेरैवटा चिठीहरू जेनेरेट गर्नु पर्यो भने अब्भियसली म्यानुअली गयौँ भने यसले अलि धेरै टाइम लिन सक्छ, यो टाइम कन्ज्युमिङ हुन सक्छ। त्यही भएर हामीले एकैचोटिमा धेरैवटा लेटरहरू जेनेरेट गर्नु पर्यो, एकैचोटिमा धेरैवटा सूचनाहरू जेनेरेट गर्नु पर्यो र एकैचोटिमा सेम कन्टेन्ट भएको धेरैवटा चिठीहरू जेनेरेट गर्नु पर्यो भने कसरी गर्ने र यसलाई कसरी सजिलो बनाउने भन्ने आजको टार्गेट हो। र योलाई जस्तो हामी वार्षिक उत्सव, विद्यालयको वार्षिक उत्सवमा प्रत्येक गार्जियनहरूलाई फरक फरक चिठी पठाउनु पर्यो, अनि के अरे प्रत्येक गार्जियनहरूलाई चिठी बनाएर प्रिन्ट गर्नु पर्यो, अथवा हाम्रो विद्यालयको लागि विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ गठन गर्नको लागि आम भेला बोलाउनु पर्यो र गार्जियनहरूलाई चिठी लेख्नु पर्यो भने प्रत्येकलाई छुट्टा छुट्टै टाइप गरेर प्रत्येकको नाम एड्रेस छुट्टा छुट्टै म्यानुअल्ली टाइप गर्न थाल्यौँ भने अब्भियसली त्यो टाइम कन्ज्युमिङ हुन सक्छ र त्यसले टाइप गर्दा गर्दै कहिलेकाहीँ इरिटेसन हुने, कहिलेकाहीँ मिस्टेक हुने पनि हुन सक्छ। त्यही भएर यो माइक्रोसफ्ट वर्डको मेल मर्ज अप्सन यो सल्युसनको लागि, यो प्रब्लमको लागि बेस्ट सल्युसन हो। अब त्यसको लागि के के गर्ने, अब तपाईहरुलाई म मेरो स्क्रिनतिर लगेर जान चाहन्छु। अब यसको लागि तपाईले एउटा फाइल बनाउनुस्, लेटर भन्ने फाइल बनाउनुस् या तपाई जुनसुकै फाइल पनि बनाउन सक्नुहुन्छ। र अब त्यो फाइलभित्र के के राख्नुहुन्छ भन्ने कुरा, अब यो मैले यो फाइलभित्र तीनटा कुराहरू राखेको छु। जस्तो मैले एउटा विद्यालयको के अरे चिठीको लागि चाहिने, सरी चिठीको लागि चाहिने एउटा स्याम्पल लेटर टाइप गरेँ, जसमा चाहिँ माथि एबिसी विद्यालय, यो मैले एआईबाट जेनेरेट गरेको भएर यहाँ काठमाडौँ नेपाल आएको छ, यो ठिक छ। हामी आफ्नो विद्यालय र आफ्नो एड्रेस राख्न सक्छौँ। त्यसपछि यहाँ पत्र सङ्ख्या हुन्छ, चलानी नम्बर यता भनेको यो लेटर प्याडमा युज नगरिकन हामी उस्तै प्लेन पेपरमा यो विद्यालयको नेम यो लेख्नुहोला। त्यसपछि यहाँनिर चाहिँ श्री डट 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 ज्यू हुन्छ, यहाँनिर खाली छोडिदिने, श्री डट डट ज्यू मात्रै लेख्नुहोला। र त्यसपछि यहाँनिर ठेगाना लेख्नुपर्ने हो, यहाँ पनि केही स्पेस छोड्नुहोला। दुईचोटि इन्टर थिच्नुभयो भने यहाँ दुईटा लाइन आउँछ। र त्यसपछि मुनिपट्टि तपाईँको चिठीको बेहोरा के हो त्यो टाइप गर्नुहोला। जस्तो यो वार्षिक उत्सवको लागि भनेको भएर वार्षिक उत्सवमा उपस्थित भइदिन हुन अनुरोध छ भनेर यसरी चाहिँ यो चिठी चाहिँ बनेको छ। भनेपछि यसरी चाहिँ हामी हाम्रो आवश्यकता अनुसारको चिठी जेनेरेट गर्ने कुनै पेजमा। भनेपछि अब यो चिठीलाई मैले कपी गर्छु। यो चिठीलाई कपी गरेर म अब अर्कोमा जान्छु। यहाँ अर्को लेटर भन्ने फाइल बनाएको छु मैले र यो लेटर भन्ने फाइलमा मैले के गर्छु भने टेबल इन्सर्ट गर्छु। यो यतापट्टिबाट यहाँ माथि home tab, insert tab, design tab अनि पेज लेआउट, रिफरेन्सेस भनेको छ। यहाँ इन्सर्टमा गएर यहाँ टेबल चाहिँ जेनेरेट गर्नुहोला। अब मैले के चाहिँ चाहन्छु भने एउटा पेजमा चारवटा चिठी आओस् भन्ने चाहन्छु। त्यसको लागि यो पेजको आधीतिर दुईटा चिठी, आधीतिर दुईटा चिठी यदि राख्न चाहनुभयो भने मैले यसमा कलम चाहिँ दुईटा राख्छु, दुईटा कलम। र अब रोको नम्बर चाहिँ तपाईँ अब जस्तो 100 जनालाई चिठी काट्दै हुनुहुन्छ भने 50 रो राख्नु पर्यो। जस्तो तपाईँ 200 जनालाई चिठी काट्दै हुनुहुन्छ भने 100 रो राख्नु पर्यो र तपाईँ 1000 जनालाई चिठी काट्दै हुनुहुन्छ भने 500 रो राख्नु पर्यो। अब अहिले मेरो एक्सेल फाइलमा 10 जनाको मैले स्याम्पल लेटर बनाउँदैछु, त्यही भएर मैले 5 रो राखेँ भने हेर्नु त 5 यतापट्टि 5 यतापट्टि आउँछ, 10वटा रो आयो। र फर्स्ट रोमा मैले कन्ट्रोल भी गरेर अघि न कपी गरेको चिठी यहाँ ल्याएँ भनेपछि एउटा टेबलमा यहाँनिर त्यो आयो। अब त्यसपछि हाम्रो टार्गेट भनेको यो चिठी, यस्तै चिठी सबैमा आओस् भन्नको लागि अब यो माइक्रोसफ्ट वर्डको यतापट्टि 1 2 3 4 5 6 7 मा चाहिँ यो 7 ट्याबमा मेलिङ भन्ने अप्सन छ, यहाँ मेलिङमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ स्टार्ट मेल मर्ज भनेको छ र यसपछि मुनिपट्टि लेबल भन्ने अप्सन छ, यहाँ लेबलमा क्लिक गर्नुहोला। यसले थोरै टाइम लिन्छ। अब यहाँ उसले जे जे भनेको छ यो सबै डिफल्ट नै एज it is हुन दिने र यहाँ ओके बटन, त्यसपछि यहाँ ओके भन्नुहोला, यस्तो खुल्छ। ओके, it's okay, जे आउँछ ठिक छ। र यति यो आइसकेपछि कन्ट्रोल जेड गर्नुभयो भने हामी त्यो सुरुकै उसमा चाहिँ पुग्छौँ। ओके, ल अब हामीले यति कुरा वर्डमा गरिसक्यौँ। अब त्यो हाम्रो त्यो अघिको फाइलमा हेर्नु त गार्जियनहरूको नेम र एड्रेस भएको मैले ऱ्यान्डम लिएको छु। तपाईँहरूले इमिसबाट प्रत्येक क्लासको डाउनलोड गरेर प्रत्येक क्लासको गार्जियनको नेम र गार्जियनको एड्रेस कपी गर्दै यहाँ राख्दै गर्नुभयो भने एउटामा नेम राख्नु पर्यो, एउटामा एड्रेस राख्नु पर्यो। यसरी चाहिँ मैले यता अब यो सिम्पल स्याम्पलिङको लागि राखेको भएर मैले ऱ्यान्डम टाइप गरेको छु। यो चाहिँ हजुरहरूले रेडी गर्न पर्यो, मेल मर्ज गर्नुभन्दा अगाडि नै रेडी गरेर राख्नु पर्यो। र अब म अघिको मेल मर्ज गरिरहेकै उसमा आएँ। अब चाहिँ हामीले के गर्नु पर्यो भने चिठी बन्यो अनि अब यो लेटर चाहिँ सबैमा आओस् भन्नको लागि हामीले अघि लेबल एड गरिसकेका छौँ। त्यसपछि यहाँ अपडेट लेबल गर्नुभयो भने हेर्नु त यो चिठी सबैमा गयो, यो चिठी चाहिँ सबैमा गएको छ। ओके, अब यदि हामीले यो पेज सेटअप ट्याक्क चारवटा चिठी आउने गरी अथवा यसलाई ल्यान्डस्केपमा गऱ्यौँ भने तपाईँको एउटै पेजमा तिनवटा, एउटै पेजमा छवटासम्म चाहिँ आउन सक्ने रहेछ। ओके, हामीले अपडेट लेभल पनि गरिसक्यौँ। अब के गर्नु पर्यो भने यो रिसिपिएन्ट्समा सेलेक्ट गर्ने, यो सेलेक्ट रिसिपिएन्ट भनेको छ, हामीले एक्जिस्टिङ लिस्ट युज गर्ने हो, यहाँ क्लिक गर्नुहोला। र त्यसपछि अब अघि न मैले डेस्कटपमा जुन चिठीवाला फाइल बनाएको थिएँ यहाँ क्लिक गर्नुहोला र यो एक्सेल फाइल चुज गर्ने, जुन फाइलमा हामीले गार्जियनको नेम र एड्रेस राखेका थियौँ यहाँ क्लिक गर्नुहोला। र त्यसपछि यहाँ उसले राख्न भन्छ, सबै जे जे आउँछ ओके गर्दै जाने। ओके, अब त्यसपछि हामीले त्यो गार्जियनहरूको इन्फर्मेसन भएको फाइल पनि यहाँ अपडेट भयो। अब त्यसपछि यहाँ श्रीको पछाडि आएर नाम राख्नु पर्यो। अब भनेपछि यहाँ के गर्नु पर्यो भने इन्सर्ट मर्ज फिल्डमा आउनु होला। यतापट्टिबाट आएर मर्ज फिल्डमा आइसकेपछि यहाँ नेममा क्लिक गर्नुभयो भने यो देखिन्छ। अनि त्यसपछि अब तपाईँहरूकोमा यस्तो पनि आउन सक्छ, यसमा चिन्ता नगर्नु होला। यो नेम मेरोमा अर्को आएको छ, जे आए पनि ठिक छ। अनि त्यसपछि यहाँनिर एड्रेस हाल्नु पर्यो भने सेम त्यही अघिकोमा गएर इन्सर्ट मर्ज फिल्डमा गएर यहाँ एड्रेस राख्नु होला। भनेपछि हामीले फर्स्ट पेजमा नेम पनि राख्यौँ, एड्रेस पनि राख्यौँ। अब यो सबैमा आओस् भन्नको लागि यहाँ अपडेट लेभलमा जानुभयो भने त्यो सबैकोमा जान्छ। भनेपछि यहाँ सबैकोमा गयो। अब चाहिँ के गर्नु पर्यो भने हामीले नेम पनि आयो, सबै चिठीमा के अरे यो एड्रेस पनि गयो। अब यसलाई हामीले फिनिस एन्ड मर्जमा क्लिक गरिदियौँ भने यतापट्टि यो लास्टमा छ, फिनिस एन्ड मर्जमा क्लिक गरेर एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गऱ्यौँ र त्यसपछि यहाँ अल नै राखेर ओके गरिदियौँ भने हाम्रो यो हेर्नु त सबै को छुट्टा छुट्टै एउटै पेजमा धेरैवटा चिठी आउने गरी हामी यसरी चिठीहरू जेनेरेट गर्न सक्छौँ। अब यसले के फाइदा भयो भन्नुहुन्छ भने एउटै पेजमा धेरैवटा चिठी प्रिन्ट भयो र स्कुलको पेपर वेस्ट, पेपरमा हुने जुन खर्च छ त्यो पनि बच्ने भयो। भनेपछि यसरी हामी मेल मर्ज फिचर युज गर्न सक्छौँ। मलाई लाग्छ यो फिचरले विद्यालयमा काम गर्ने तपाईहरूलाई केही सजिलो हुनेछ भन्ने आशा गर्दै र यो भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद व्यक्त गर्दै र भिडियो मन परेमा लाइक सेयर गर्न अनुरोध गर्दै र अर्को भिडियोमा अर्को कन्टेन्टको बारेमा जानकारी दिने बाचा गर्दै बिदा हुन्छु।